नमस्कार दर्शकवृन्द, म अहिले सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा के अरे बोर्डर आउटपोस्ट जदाभुटामा छु। आज बिहान जदाभुटाको इन्सपेक्टर साहबले केही औषधिहरू सुहाउनु भएको थियो, जुन औषधिहरू म यहाँ देखाइरहेको छु यहाँहरूलाई। यो औषधिहरू म कुनै पनि एउटा बिचबाट उठाएर टिपेर मैले यहाँ दर्शकहरूलाई देखाउन चाहेँ। यो अगस्त 2022मा उत्पादन भएको औषधि हो र यसको उपयोग्य मिति भनेको 24 महिनाको हो, जबकि उपयोग्य मिति जोडिसकेर 2024 पुग्छ र अहिले 2026 चलिरहेको बेलामा यो एक्सपायर भइसकेको औषधि भारतबाट तस्करी भएर नेपाल आउँछ र नेपालमा पुनः यसलाई लेबलिङ हुन्छ र यो बजारमा जान्छन्। यो औषधि भन्ने कुरा कमजोरहरूले खाने मल्टिभिटामिन हो। शारीरिक रूपमा कमजोर, शरीरमा ताकत नभएका मानिसहरूलाई, त्यस्तो मानिसहरूले सेवन गर्ने यस्तो औषधिको नाममा विष जुन बिक्री गरेर मान्छे खरिद गरेर लिएर औषधि भनेर लिएर जान्छन्, हो त्यस्तो कुराहरू आज सशस्त्र प्रहरीले पक्राउ गरेको छ। ठुलो परिमाणमा रहेको छ दर्शकवृन्द, र यो अहिले नष्ट गरिँदैछ यहाँ। दर्शकवृन्द, एउटा कुरो भन्न चाहेँ, यो औषधि लागु औषध भन्दा नि निकै खतरा र जोखिमपूर्ण सामग्री रहेको देखिरहेका छौँ। लागु औषध सेवनकर्ता लागु औषधमा मात्र सीमित हुन्छ, प्रयोगकर्ताहरू मात्रै हुन्छन् र सीमित प्रयोगकर्तालाई के असर गरिरहेछ भन्ने कुरो त्यो प्रयोगकर्तालाई थाहा हुन्छ। तर औषधिको रूपमा आइसकेपछि यो यस्तो कुराहरू शारीरिक रूपमा कमजोर मानिसहरूले यो सेवन गरेपछि उनीहरूको अवस्था के हुन्छ भन्ने विषयमा सरकारको ध्यान जाओस् र यस्ता गतिविधि गर्ने जोसुकैलाई पनि कानुनी कटघरामा उभ्याउनु पर्ने आवश्यकता देखिन्छ। धन्यवाद।